अब आज हामीले बिजनेस स्ट्याटिस्टिक्सको यो डिटर्मिनेन्ट एन्ड म्याट्रिक्स भन्ने च्याप्टरबाट गरौँ। योभन्दा अगाडिको धेरैवटा भिडियो पनि मेरो भइसकेको छ, फेरि पनि गरौँला। अब आज मैले कुन गरिदिनु खोज्दैछु भने यस्तो टाइपको गरिदिनु खोज्दैछु। हिजो जस्तो पनि मैले गरिदिरहेको थिएँ है। एउटा कुरा भाइ बहिनीले के कुरा बुझ्नुपर्छ भने नि, क्वेसन रिपिट कहिले पनि हुँदैन। जस्तै यहाँ 2074, 76 यसरी आएको छैन क्या, तर क्वेसन चाहिँ उस्तै टाइपको आइरहेछ, तर के गर्छ यसले अक्षरहरूलाई फेरिरहेछ। जस्तै अब यहाँनिर एबिसी छ नि, A square B square C square A cube B cube C cube छ। अब यो क्वेसन फेरि पनि सोध्न सक्छ, तर एबिसीको ठाउँमा यसले के राखिदिन्छ, एक्सवाइजेड राख्ला, पिक्युआर राख्ला होइन, त्यस्तै टाइपको क्वेसनहरू सोध्छ। अब यो क्वेसनले नै यसो सोधेको छ, यो एबिसी आर वानमा छ, यहाँ एबिसी सी वानमा छ है। त्यसो हुनाले यसलाई चतुराईपूर्ण तरिकाले अध्ययन गर्नुपर्छ, यसमा अक्षरहरू चाहिँ फेर्ने काम चाहिँ गर्छ। अब मैले यहाँ एबिसीमा दिएको छ, यसलाई मैले चाहिँ एक्सवाइजेडबाट गर्नु खोजिरहेको छु, हेरौँ है त। अब त्यही क्वेसन हो, जस्तो यसलाई मैले एक्सवाइजेड बनाएँ। जस्तै यहाँ एबिसी छ, A square B square C square A cube B cube C cube भनेको थियो नि त, यसलाई मैले एक्सवाइजेड बनाएँ। अब यसको सबैभन्दा राम्रो अथवा गर्नुपर्ने उपाय चाहिँ के हुन्छ भने जहिले पनि हामीले तिनवटा वान निकाल्न खोज्नुपर्छ क्या। त्यो तिनवटा वान भनेको चाहिँ हामीले जोडेर अथवा त्यसलाई एक अर्कामा घटाएर त्यो जसरी हुन्छ तिनवटा वान पारेर हामीले दुईटा वानलाई चाहिँ जिरो पारेर अन्तिममा एउटा वान राखेर त्यसको मान निकाल्नु पर्ने हुन्छ है। जस्तै यहाँ है त, एलएचएसबाट यहाँ गर्दाखेरि अब यहाँनिर एक्स साझ आउँदैछ, x x square x cube, अनि यसलाई सी टू भन्छ, y y square y cube, यसलाई सी थ्री भन्छ, Z Z square Z cube. C भनेको कोलोम, यस्तो ठाडोलाई चाहिँ कोलोम भन्छ, अनि यस्तो तेर्सो चाहिँ रो भन्छ है। अब यो भनेको यस्तो ठाडोलाई सी वान, यसलाई सी टू, यसलाई सी थ्री भनेको कोलोम भयो। अब हामीले कमन निकाल्नु पर्छ है। अब पछि एक्जाममा चाहिँ नलेखेर गर्दा पनि पाइयो, त्यस्तो समस्या त केही पनि हुँदैन है। यो त अब हामीले कमन चाहिँ के लिने भने जस्तै यसरी हामीले होइन, जस्तै यसरी टेकिङ कमन होइन, पछि अब अहिले चाहिँ लेखौँ common x comma y z। अब कहाँबाट निकाल्ने भन्दाखेरि फ्रोम एक्स चाहिँ सी वानबाट निकाल्ने, वाई चाहिँ सी टूबाट निकाल्ने, अनि जेड चाहिँ सी थ्रीबाट निकाल्ने। अनि यसलाई हाम्रो के रहेछ, रेस्पेक्टिभली भनेको क्रमशः, नेपालीमा चाहिँ क्रमशः है। अब यो लेखेन भने पनि त्यस्तो समस्या चाहिँ केही पनि हुँदैन। अब यहाँबाट एक्स कमन आउँछ, अनि योबाट वाई एक्स वाई जेड। अब यो एक्स बाहिर गइसकेपछि यसको ठाउँमा वान, एक्स स्क्वायर थियो, एउटा एक्स बाहिर निस्केपछि एउटा एक्स बाँकी रह्यो, यहाँ एक्स क्युब थियो, एउटा एक्स बाहिर गएपछि एक्स स्क्वायर बाँकी रह्यो। त्यस्तै यो वाईको ठाउँमा वान, वाई स्क्वायरको ठाउँमा वाई, वाई क्युबको ठाउँमा वाई स्क्वायर, अनि जेडको ठाउँमा वान, अनि यहाँनिर जेड, अनि यहाँनिर जेड स्क्वायर। अब यसरी गरिसकेपछि हामीसँग तिनवटा वान भयो, एक दुई तिन है। अब कुनै पनि दुईटा वानलाई जिरो पारौँ, जताको पारे पनि हुन्छ, तर अब जेनरल प्र्याक्टिस चाहिँ कस्तो भने यसलाई यसलाई जिरो पार्ने होइन, भनेको मतलब योबाट यसलाई घटाउने, वान माइनस वान गरेपछि यो जिरो हुन्छ, अनि एक्स माइनस वाई पनि आउँछ, त्यो पनि हेर्नुपर्छ है। अनि योबाट यसलाई घटायो भने वान माइनस वान जिरो हुन्छ, वाई माइनस जेड पनि आउँछ। अब यसलाई हामीले लेख्दा चाहिँ कसो लेख्नुपर्छ भने यसलाई सी वान, यसलाई सी टू, यसलाई सी थ्री भन्छ क्या। अनि यसलाई त्यो काम कहाँ गर्ने, सी वानमा। सी वानमा के गर्ने, यहाँबाट यसलाई घटाउने, सी वान माइनस सी टू घटाउने। अब C two minus C one गर्दा के हुन्थ्यो भन्दाखेरि हामीले चाहिने चाहिँ एक्स माइनस वाई, यो चाहिँ वाई माइनस एक्स आउँथ्यो क्या, उल्टो आउँथ्यो नि त होइन। हामीले त एक्स माइनस वाई पनि निकाल्नु पर्यो। अब त्यस्तै कमा सी टूमा के काम गर्ने, योबाट यसलाई घटाउने, सी टू माइनस सी थ्री गर्ने। त्यसो गर्दाखेरि दुईटा इलिमेन्ट्सहरू जिरो पनि हुन्छ, हाम्रो एन्सर पनि आउँदै जान्छ। अनि यहाँ बराबर एक्स वाई जेड छँदैछ है। अहिले मैले लामो तरिकाले गरेँ बुझ्नको लागि, 1 माइनस 1 गरे है, डाइरेक्ट पनि गर्नु पाइन्छ। 1 माइनस 1 x minus y गर्ने, x minus y, अनि योबाट यसलाई घटाउने है, x square minus y square. अब हामीलाई यो C2लाई C1बाट घटाए पनि यो आफ्नो ठाउँमा बसिरहन्छ क्या, यो आफ्नो ठाउँमा चाहिँ बसिरहन्छ है। फेरि 1 यी नै छ, फेरि यो 1बाट यो 1लाई घटाउने 1 माइनस 1 अनि y minus z अनि y square minus z square, यसै घटे फेरि यो आफ्नो ठाउँमा चाहिँ बसिरहन्छ 1 z z square. यसरी हामीले यो 1बाट 1लाई घटायौँ, यो भयो, एक्सबाट वाइलाई घटायौँ x square minus y square, फेरि यो 1 वाई वाई स्क्वायर छँदैछ, 1 माइनस 1 गऱ्यौँ, वाइबाट जेडलाई घटायौँ, वाई स्क्वायर माइनस फेरि जेड स्क्वायर, फेरि यो 1 जेड जेड स्क्वायर चाहिँ छँदैछ है। अब यस पछाडि हामीले के गर्ने भन्दाखेरि एक्स वाई जेड, अब यो 1 माइनस 1 0, x minus y छँदैछ, यसलाई खण्डीकरण गरौँ न होइन, a square minus b square अनुसार एकचोटि प्लस एकचोटि माइनस होइन, एक्स स्क्वायर माइनस वाई स्क्वायरको formula x plus y multiply x minus y, 1 minus 1 0, अब यो वाई माइनस जेड, अब फेरि यसको खण्डीकरण y plus z y minus z र लास्टको 1 जेड जेड स्क्वायर छँदैछ है, यो चाहिँ छँदैछ। अब हामीले साझा निकालौँ, यहाँबाट एक्स माइनस वाई साझा आउँछ, यहाँबाट वाई माइनस जेड साझा आउँछ। हामीले त्यो कुरा लेखेनौँ भने पनि केही गर्दैन, जस्तो आफूले कन्फ्युज हुनु हुँदैन होइन। जस्तो मैले यहाँबाट एक्स माइनस वाई साझा निकालेँ, किनभने यहाँ पनि एक्स माइनस वाई छ, यहाँ पनि छ, यहाँ त एक्स माइनस वाई हुनु र नहुनुको अर्थै रहेन, किनभने यहाँ त जिरो छ, त्यस कारणले यो दुईटाबाट एक्स माइनस वाई निकाल्नु पर्यो होइन। अनि फेरि यहाँबाट के निकाल्नु पर्यो, वाई माइनस जेडलाई निकाल्नु पर्यो। अब यहाँ बाँकी रह्यो जिरो, यो एक्स माइनस वाई बाहिर निकालेपछि यसको ठाउँमा 1 हुन्छ, एक्स माइनस वाई बाहिर निस्किएपछि यहाँ एक्स प्लस वाई मात्रै बाँकी हुन्छ है। अनि त्यसपछि फेरि यो जिरो छँदैछ, वाई माइनस जेड बाहिर आएपछि यसको ठाउँमा 1, वाई माइनस जेड बाहिर आएपछि यसको ठाउँमा वाई प्लस जेड र लास्टमा 1 जेड जेड स्क्वायर चाहिँ छँदैछ है, यो चाहिँ छँदैछ। अब यस पछाडि यसलाई हामीले यो दुईटा वान के अरे दुईटा कोलम जिरो भएपछि यहाँबाट मान आउँछ है। अब यसलाई हामीले एक्सपान्डिङ पनि भन्छौँ, एक्सपान्डिङ गर्नु पनि भन्छ, अथवा चिन्ह लिँदा चाहिँ यसलाई प्लस अनि यसलाई माइनस, यसलाई चाहिँ प्लस लिनुपर्छ। अब यो जिरोको पछाडि जतिसुकै राख्यो भने सबै जिरो, यो जिरोको पछाडि सबै जिरो। अब यहाँ वान मात्रै हामी लिन्छौँ है, अगाडिको एक्स वाई जेड छँदैछ, x minus y, y minus z है। अब यसलाई हामी ठुलो ब्राकेट राखौँ। अब यो जिरोलाई पनि छाडिदिने, यसलाई पनि छाडिदिने, यसलाई मात्रै लिने, प्लस वानलाई मात्रै लिने, किनभने यो जिरोको पछाडि जतिसुकै राख्यो भने सबै जिरो हुन्छ, यो जिरोको पछाडि जिरो हुन्छ, यो वानको चाहिँ मान आउँछ। अब कसरी लिने होइन, यो वान लिँदा चाहिँ के गर्नुपर्छ भने यो वान भएको जुन छ नि यसरी रो र कोलोमलाई चाहिँ छाड्नुपर्छ क्या। अब यो वान भएको यो यसलाई रो भन्छ, यो वान भएको यो चाहिँ कोलोम हो, यसलाई चाहिँ छाड्नु पर्यो क्या। जस्तो यो वान भएको यो जुन यसलाई भन्छ रो, यसलाई भन्छ कोलोम, यसलाई छाडेपछि के बाँकी रह्यो वान, अनि यहाँ वान, अनि एक्स प्लस वाई, अनि यहाँ के बाँकी रह्यो वाई प्लस जेड, यति मात्रै बाँकी रह्यो। अब हामीले यो अरू लेखेको भए के हुन्छ त, जिरो यहाँ अगाडि बसेर यो पछाडि जतिसुकै राख्यो भने सबै जिरो हुन्छ, फेरि यो जिरो अगाडि राखेर जतिसुकै पछाडि राखे पनि जिरो हुन्छ, अनि वानको मात्रै मान आउँछ। वानलाई अगाडि राखेपछि यो वान भएको यसलाई रो भन्छ, यसलाई कोलोम भन्छ, त्यसलाई छाड्नु पर्यो। यो वानले छुएको रो र यो कोलोमलाई छाड्नु पर्यो। यसरी यो एल आकारमा टिएल यसलाई चट्टै छाडिदिनु पर्यो अनि बाँकी रह्यो 1 1 x plus y, y plus z बाँकी रह्यो। अब यस पछाडि हाम्रो यो 1 चाहिँ जुनसुकैसँग पनि मल्टिप्लाई हुन्छ है, अनि एक्स वाइ जेड अनि x minus y, y minus z। अब यो 1 चाहिँ जोसँग पनि मल्टिप्लाई हुन्छ, यसलाई हामीले छाडिदिउँ। अब त्यसपछि यो डिटर्मिनरको काम गरौँ हामीले हैन। अब यसलाई यसरी मल्टिप्लाई गर्नु पर्यो, जस्तो वाइ प्लस जेड एकान वाइ प्लस जेड डाइरेक्ट गर्दा पनि हुन्छ है। अनि अब यसलाई यसरी गर्दाखेरि चाहिँ माइनस 1 हुन्छ, अनि मैले यहाँ एक्स प्लस वाइ गरेँ हैन, एउटा स्टेप मैले लामो गर्नु खोजेँ। यसको प्रोसेस चाहिँ यसरी हो, यो 1 ले वाइ प्लस जेडलाई गुणा गर्नु पर्यो, यसरी डाउन हुँदा चाहिँ प्लस हुन्छ, अप हुँदा चाहिँ माइनस आउँछ है। यसरी डाउन चाहिँ प्लस हुन्छ, अगाडि प्लस लेख्नु परेन, अप हुँदाखेरि चाहिँ माइनस अनि यो 1 लेख्नु पर्यो। अब मैले यो स्टेप नगरिकन डाइरेक्ट स्टेप गर्नु पाइन्थ्यो है, एक्स वाइ जेड अनि यो x minus y, y minus z, यसलाई कोष खोल्दाखेरि वाइ प्लस जेड, अब यसलाई यसरी कोष खोल्दा माइनस प्लस माइनस एक्स हुन्छ, यसलाई यसरी गुणा गर्दा माइनस प्लस माइनस वाइ हुन्छ क्या यसरी। तर भाइ बहिनीहरूले यो स्टेप नगरिकन डाइरेक्ट यसो गर्नु पाइन्थ्यो, वाइ प्लस जेड एकान वाइ प्लस जेड, अनि यसरी जाँदाखेरि माइनस हुन्छ, त्यो माइनसले एक्स र वाइले सिधै गुणा गर्दा कोष खोल्दा चाहिँ यस्तो हुन्छ है, त्यो पाइन्छ। माइनस वाइ र प्लस वाइ काटेपछि एक्स वाइ जेड। अब यसको एन्सरमा सुरुमा एक्स माइनस वाइ छ, अनि यो वाइ माइनस जेड छ, अनि यो पनि जेड माइनस एक्स छ। अब यसलाई के गर्ने, बराबर राइट ह्यान्ड साइड गरेर यसलाई चाहिँ हामीले प्रुफ लेख्नु पर्यो है। अब एउटा कुरा के ध्यान दिनु पर्यो भने यो सुरुमा एक्स माइनस वाइ छ नि, यसले भोलि पर्सि क्वेसन घुमाएर यहाँ वाइ माइनस जेड पार्छ क्या, y minus z, z minus x, x minus वाइलाई लास्टमा राख्छ। त्यस्तै एक्स माइनस वाइको ठाउँमा यसलाई राखिदिन्छ, z minus x, x minus y, y minus z। जेसुकै आएको भए पनि यो स्टेपमा पहिला निकाल्नु पर्यो, अनि यताउता सार्दाखेरि यसलाई के गर्नु नै पर्दैन। र यसरी नै अब म यो रेगुलर विद्यार्थी भाइ बहिनीको लागि भनेर भिडियो बनाएर अपलोड गर्नेछु, कमेन्टहरू गर्ने, अब कतिसम्म बुझिन्छ त्यही अनुसार गर्दै जानुपर्छ है।